म हल्काको रूपमा नै लिँदिनँ कुनै पनि कुरालाई चाहिँ। हरेक कुरा चाहिँ म एकदम नै राम्ररी चाहिँ एकदम नै म गह्रुङ्गो तरिकाले भने मतलब म एकदम सिरियसली नै लिने मान्छे हो। अनि खुसी लाग्छ, खुसी लाग्छ, खुसी मान्नुपर्छ। यस्तो अवस्था छ। ए म चाहिँ अनि यसरी दौडिरहेको छु, दौडिनुपर्छ कि है, दौडिनुपर्छ। मरिरहनु के छ र जिन्दगीमा, मर्नुपर्छ। फेरि सबैले हरेक कुरालाई किन उहाँले चाहिँ मृत्युसँग जोडिसिन्छ भन्ने जस्तो लाग्छ होला है। मृत्यु भनेको चाहिँ एकदम नै के हो त, गहिरो समुद्र हो। गहिराइमा पुग्नुपर्छ हामीहरूले एक दिन, हामीले चाहेर पनि नचाहेर पनि होइन। सो अन्त्य त हाम्रो अन्त भन्नु अथवा हाम्रो सुरुवात भन्नु समुद्रबाट भएकै जस्तो हुने गर्छ नि त, समुद्रबाट त। त्यस कारणले गर्दाखेरि चाहिँ मैले हजुरहरूलाई चाहिँ त्यो कुरा चाहिँ व्यक्त गरिरहेको हो कि। त्यही भएर मृत्युलाई चाहिँ हामीहरूले एकदम नै बलियो पक्ष मान्नुपर्छ मृत्युलाई। किनभने जब हामीलाई मृत्युको बोध हुन्छ नि, त्योपछि त्यो बोधले हामीहरूलाई चाहिँ गदगद गराउने काम गर्छिन्छ होइन। हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ त्यो किसिमको एउटा एक्सेप्टेन्स चाहिँ रहन्छ कि, त्यस कारणले गर्दाखेरि चाहिँ हो है। अनि म चाहिँ यहाँनिर हिँडिरहेको छु, हिँड्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। हात पनि दुखिरहेकै छ, तर त्यो हातलाई चाहिँ मैले धेरै दुखीको अनुभूति गरिरहेको छैन। ल ल।